हाई,
ए भरत दाई पो आउनुभएछ। नमस्ते दाई।
मैले तिमीलाई दाइ नभन भनेको होइन? अनि तिम्रो श्रीमान खोइ त?
ए उहाँ त गइसक्नुभयो विदेश। राति नै मेन पावरबाट फोन आएको थियो, आज बिहानै 4 बजेको फ्लाइटमा जानुभयो।
ए विदेशै पो गएछ? उसले त मलाई एकपटक पनि खबरै गरेन त।
खबर गर्नलाई समय कहाँ मिलेर दाई?
मैले तिमीलाई दाइ नभन भनेको होइन? उमेरले तलमाथि भए पनि म तिम्रो साथी जस्तो पो हुँ त। भरते भने भइहाल्यो नि।
अनि के काम थियो र आउनुभयो यति बिहानै?
म तिमीलाई कसरी भनौँ, तिम्रो श्रीमानले विदेश जानुभन्दा अगाडि मसँग 20,000 रुपियाँ ऋण लिएको थियो। 15 दिनमा दिन्छु भनेको थियो। आज एक महिना पुगिसक्यो। त्यही पैसा दिनपर्छ भनेर मलाई थाहा नदिई विदेश गएछ। अर्काको ऋण खाएपछि तिर्न जानु पर्दैन?
त्यसो होइन, उहाँले सबैको ऋण 3 महिनापछि तिर्छु भन्नुभएको छ।
अह, त्यसो हुँदैन। मलाई 2 दिनभित्रमा 20,000 रुपियाँ चाहिन्छ। तिम्रा ससुराले तिम्रो सासू बित्दाखेरि मेरो बाबासँग 50,000 रुपियाँ ऋण लिएका रहेछन्, तर नतिरी स्वर्ग गए। मलाई तिम्रो केही कुरा सुन्नु छैन, मात्र 2 दिनभित्रमा।
त्यसो नभन्नु, हजुरले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु। हजुरले जे भन्नुहुन्छ त्यही मान्न तयार छु।
मोरीको नाइटो कलकलाउँदो जवानी आटौँ कि क्या हो? त्यसो भए ठिकै छ। हेर जेनिसा, तिमी पनि घरमा एक्लै छौ। तिम्रो श्रीमान आउने कहिले हो कहिले हो निश्चित छैन। एक्लै जीवन काट्न धेरै गाह्रो छ। त्यसैले मैले भनेको मान, मेरो इच्छा पुरा गरिदेऊ। म तिमीलाई मालामाल बनाइदिन्छु।
प्लिज दाइ छोडिदिनुहोस् मलाई, प्लिज दाइ छोडिदिनुहोस्।
प्लिज मेरो पैसा पुरा गरिदेऊ, प्लिज प्लिज।
के गर्नुभएको भने दाइ प्लिज छोडिदिनु न दाइ, प्लिज छोडिदिनु।
त्यसो नभन, प्लिज त्यसो नभन।
के गर्नुभएको यो दाइ? दाइ छोडिदिनु।
कहाँ गएछ? कहाँ गएछ?
घाँस काट्ने खोर्केर आयो जोवन हुर्केर, ओ कसलाई देऊ यो जोवन। जेनिसा भाउजू होइन, के पारा हो यो? श्रीमान विदेश गएको 24 घन्टा नहुँदै फेरि सुरु। आइडिया, यो हजारको नोटले त काम गर्छ क्या हो? नछोड। भाउजू किन यहाँ बस्नु भएको? अनि यो हुलिया चाहिँ के हो नि त्यस्तो? दाई विदेश गएको मौका छोपेर तपाईँको चल्ती कडा ठिक लागिरहेको छैन है भाउजू। मलाई
त्यस्तो होइन बाबु, खास कुरा।
मैले बुझिसकेँ भाउजू, यस्तै चालामाला हो भनेदेखि मैले सारा गाउँभरि बेइज्जत गरिदिँदै हिँडिदिन्छु नि फेरि। कि त भने मेरो पनि इच्छा पुरा गरिदिनु पर्यो।
के पाप सोच्नु भएको बाबु तपाईँले?
भाउजू
छोडिदिनुहोस् बाबु, बाबु छोडिदिनुहोस्, बाबु छोडिदिनुहोस्, बाबु छोडिदिनुहोस्।
अरूले दिने पैसा म पनि दिन्छु भाउजू। के को टेन्सन लिनुहुन्छ भाउजू?
तपाईँको यो हात मात्र मोसारेको 1000 दिन्छु, तलदेखि नाइटासम्म मोसारेको 2000 दिन्छु। होइन होइन, पुरै होलसेलमा गरेको 20,000 दिन्छु भाउजू। सोच्नुहोस् भाउजू, सोच्नुहोस्, एकचोटि ठन्डा दिमागले सोच्नु।
तर मलाई पैसा अगाडि नै चाहिन्छ नि।
तपाईँले हुन्छ भनेर मात्र हेर्नुहोस् भाउजू, म ठाउँको ठाउँ पैसा गरिदिन्छु। पैसाको त चिन्तै नलिनु न भाउजू। पुरै 20,000 छ भाउजू, लिइहाल्नुहोस्।
बाबु पनि। अहिले म जान्छु, यो कुरा कसैलाई नभन्नु होला। बाध्यताले यो सब गरेको हो मैले।
पैसा पाएपछि बाध्यता? तपाईँ ढुक्क हुनुहोस् भाउजू, बरु यसो बेलुकाको लागि पनि व्यवस्था मिलाउनु होला। यो बिस्नेले कहिले पैसा तिरेर काम गर्ला? त्यो पैसा नक्कली हो कि सक्कली हो भन्ने कुरा त यसलाई मात्र थाहा छ। 20-20 हजार पनि कसैले यस्तो काममा खर्च गर्छ? त्यो सब नक्कली पैसा हो, नक्कली पैसा। लोग्ने गएको 24 घन्टा नहुँदै बिग्रिन पो थाले एक गाँठै।
ओए काइला, के हो तेरो पारा? हँ, एक महिनामा दिन्छु भनेको त्यो पैसा 6 महिना पुगिसक्यो। तैँले गर्न खोजेको के हो? हँ, भोलि बिहानसम्म पैसा ल्याइनस् भने मैले जानेको छु, पुरै साउ ब्याज चाहिन्छ मलाई। यदि पैसा दिन सक्दैनस् भने तैँले तेरो त हुर्केको छोरी म कहाँ पठाइदे, साउ ब्याज सब मिना गरिदिन्छु। अरू कुरा मलाई केही थाहा छैन। ल ल, रातभरि यहाँ सोच, के गर्छस्, पैसा पठाउँछस् कि छोरी पठाउँछस्? ल ओके, अहिले राखेँ मैले।
ओए पापी भरते, ला तेरो पैसा, भगवानले त जस्तो पापीको अन्त्य गरून्।
कहाँबाट ल्याइछ यसले यत्रो पैसा? केही गलत काम गरेको हुनुपर्छ पक्कै पनि। त्यत्तिकै त ल्याउँदिनँ यसले, केही न केही पक्कै यहाँ छ। सब नक्कली पैसा? अरे सबै नक्कली छ त यहाँ त। अरे यो पनि नक्कली, अरे सबै नक्कली छ यहाँ। के हो यो पनि नक्कली? अरे ए नक्कली, यो पनि। ओए केटी, तैँले मलाई उल्लु सम्झेकी छेस्? नक्कली पैसा दिएर तैँले गर्न खोजेको के मलाई? हँ, बरु यता सुन, तैँले यो नक्कली नोट देखाउनु भन्दा मसँगै आइज, त्यसमा तेरो भलो होला। यो त बेहोस भयो त, फसेला जस्तो छ। भाग भरते भाग। ला तेरो यो नक्कली पैसा तैँ राख, मलाई साउ ब्याज केही चाहिँदैन।